यहाँबाट त तल 24 मिटर छ, अब त्यहाँबाट चाहिँ 124 मिटर बाँकी छ क्या अब हाम्रो।
अब
124 प्लस 4 मिटर चाहिँ लगभग अब हाम्रो भनेको तपाईँको त्यही 128-30 मिटर चाहिँ बाँकी छ।
बाटो भनेको चाहिँ यो श्रमदान भन्दा केही पनि छैन, हर्कबाद भन्दा अरू केही पनि छैन यो विकासको लागि। त्यही भएर हामी सबै जानुपर्छ होइन, मेरो पनि त केही हुनुपर्छ होइन, हामी सबै एक भएर जानुपर्छ भनेर उहाँहरू हेर्नुहोस् दिनानुदिन यसरी बढिरहेको छ होइन।
हो।
अब आज अब शनिबार त होइन नि, अघि नै भनिहाल्नुभयो, तर पनि यति धेरै छौँ होइन, हामी यति धेरै श्रमदाता आउनुभएको छ, यो भनेको चेत खुलेको होइन हो। अझ पनि म आह्वान गर्न चाहन्छु कि जति पनि हुनुहुन्छ होइन, जोडिन जति पनि चाहनुहुन्छ बाँकी।
तपाईँहरू एकदमै असभ्य भाषाहरू बोलिराख्नु भएको छ। अझै पनि तपाईँहरूसँग हामी रिसिभी छैन होइन। हामी त्यो ठाउँमा किन गएको थियौँ, एउटा श्रमदाताहरूले चाहिँ उपमेयरज्यूलाई घेर्यो भन्ने खालको शब्दहरूमा चाहिँ तपाईँ चाहिँ मलाई अलिकति चित्त दुखेको छ। हामी कोही पनि तपाईँ चाहिँ उपमेयर मेयर तपाईँ चाहिँ हाम्रो आफ्ना आफन्त कोही पनि होइन, दुईजनै समान हो। हामीले भोट जिताएर खतरा यो कसैले नसक्ने काम हो। जस्तो कि हामी वर्ल्डमा तपाईँ चाहिँ सबैले गर्छ यस्तो खालको काम, सबैले बेलुका तपाईँ चाहिँ आवरको हिसाबले के अरे डलर, तपाईँको चाहिँ रिङ्गेट, तपाईँको चाहिँ दिरामदेखि लिएर तपाईँ चाहिँ धेरै के अरे खालको पैसा थापेर तपाईँ चाहिँ आवरको हिसाबमा यस्तो खालको काम त गर्छन्, तर हामी बिना।
हो।
भनिरहेको छु, यो भोलि हस्तान्तरण हुन्छ। हाम्रो दिल्ली मगर भाइ, हाम्रो एकदमै मेहनत एनर्जेटिक, हाम्रो यङ भन्नुपर्छ, कान्छो श्रमदाता र हाम्रो चाहिँ के अरे सुम्निमा बहिनी एकजना अत्यन्त राम्रो नाच्ने बहिनी छ, उहाँहरूलाई पनि 5-5 हजार रुपियाँ पैसा चाहिँ उहाँले पठाउनु भएको छ।
नमस्कार, धरान अनलाइन मिडियाहरू बस्नुहुने सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म आइसकेको छु अलिक ढिलो गरी धरान 10 नारायण पथको यो ड्रेन निर्माणको काम नियमित एकदमै तीव्र गतिमा भइरहेको छ। घाम पानी छँदैछ है, घाम पानी भए तापनि काम रोकिएको छैन। जेसिबी देख्न सक्नुहुन्छ, धरान उपमहानगरपालिका को जेसिबी सँगै यतापट्टि ट्रिपर धरान उपमहानगरपालिकाकै। र अहिलेको काम देखाउँदा चाहिँ एकदमै खुसीको कुरा यो तल्लो लाइनको बाटो क्रस गरेको छ र अहिले यो जग खन्ने क्रममा चाहिँ निस्किएको माटोहरूलाई चाहिँ एक ठाउँ लगेर थुपार्ने काम पनि भइरहेको छ र यसरी अहिले यो नारायण पथको ड्रेन निर्माणको काम भइरहेको छ। आज धेरैभन्दा धेरै श्रमदाताहरू आउनु भएको छ हिजोको तुलनामा, किनभने आज वाल ढलानसँगै भुइँ ढलान एकैसाथ भइरहेको छ। अहिलेको अवस्था हामी यहाँ जाउँ। जग तयार यता थोरै सङ्ख्यामा हुनुहुन्छ भने तल्लोपट्टि जग तयार हो। ल जग तयार हुँदैछ, तल्लोपट्टि सक्ने बित्तिकै माथिल्लोपट्टि होइन त? यसरी ए जोतिँदै हुनुहुन्छ गीतले भने जस्तै
हुँदैछौँ, जोतिँदैछौँ, हलो जोडी जोतिँदैछौँ। हजुर, के
घाम पानीले छेक्दैन।
पहिलाको पुरानो हलगोरुहरू अलिक ढिलो जस्तो भएर फेरि यहाँ हामी दुई भाइ फेरि नयाँ हलगोरु जोडी बाँधेका छौँ।
हजुर
अब धेरैजना पनि काम हुँदैन रहेछ कि, अनि यहाँ दुईवटा हलगोरु चाहिँ यता हामी यता लागेका छौँ, बुढो हलगोरु।
हजुर, हो हलगोरु होइन त? सुरुको हलगोरुहरू मिल्नु भएन
अब एक दिन न एक दिन त मिल्नै पर्छ नि।
हो, नमिली त कहाँ उ नै छैन, उपाय छैन होइन?
अब सुरु सुरुमा त्यस्तै हो, सुरु सुरु अलिक उमेर हुँदा हामी पनि पहिला त हलगोरु पहिला छुटेको होइन, अहिले फेरि नयाँ त्यस्तै फेरि नयाँ जोडिँदैछ।
हो, ए भनेपछि अब
रोपे एउटै हलको पनि होइन,
हजुर
एउटा लेउरोले डस्ने एउटा लेउरोले डस्ने हुन्छ नि त सुरु सुरुमा त, पछि पछि लाइनमा आउँछ, त्यस्तै हो।
ल बिहानैबाट हुनुहुन्छ तपाईँहरू?
उहाँहरू पनि हजुर बिहानबाटै हो।
बिहानैबाट। ल के के भयो थोरै सेयर गरिदिनु न, आराम पनि गर्दै काम पनि गर्दै।
हामी चाहिँ यहाँ तर अब मसलातिर पनि लागेको थियौँ बिहान, अनि फेरि यहाँ डोजर आएर फेरि यता बढाएपछि यतातिर फेरि सुरु भयो।
हजुर
अब कोही मिलाउने कोही उता मात्रै मान्छे धेरै भयो कि, अब फेरि भोलिको लागि पनि त काम निकाल्नु पऱ्यो।
हजुर हो।
अब एकछिनमा यहाँ अब सोलिङ लाउने, जाली बुन्ने, जाली लाउने काम हुन्छ।
तपाईँ धरान कतिबाट?
म 17बाट।
ल, धरान 17 को हुनुहुँदो रहेछ।
एउटा अहिले हामी शिर र पुछारको अब एकै ठाउँमा नमिल्ला जस्तो हुँदो रहेछ कि।
हजुर
अनि उहाँ तेह्रबाट झर्नु भयो त, म चाहिँ तलबाट निस्केँ।
हजुर,
अनि ठ्याक्कै बिचमा चाहिँ दुईजनालाई बराबर र बाटो पनि बराबर भयो नि त।
हो हो
फेरि एउटै वडाको चाहिँ त्यति नराम्रो राम्रो मिल्दैन पनि रहेछ के हो, सधैँ बोलिराख्यो, सधैँ चिनिराख्यो होइन।
हो हो, नयाँ नयाँ भेट्यो भने चाहिँ अलिक कुरा पनि मिल्ने।
अनि धेरै अलिक कुरो अलिक शर्माए जस्तो, एकले अर्कोलाई आदर गरे जस्तो हुने होइन। फेरि धेरै पुरानो भएपछि त र म के के चल्नु थाल्छ नि त।
हजुर, त्यस्तो पनि हुन्छ है। ल, तपाईँको परिचय पनि भनिदिनु न।
मेरो चाहिँ पश्चिमा शेर्पा।
शेर्पा। ल, श्रमदानमा खटिराख्नु भएको छ। हस्, धन्यवाद है जानकारीको लागि। यता दाइलाई पनि धन्यवाद, काममा व्यस्त हुनुहुन्छ अहिले। ट्र्याक्टर आइसकेको छ, जेसिबी यहीँ छ र माथिल्लोपट्टि काम थप सुरु भइसकेको पनि जानकारी गराउँ। उहाँहरू एक हल चाहिँ यता हुनुहुन्छ, किनभने धेरैमा काम पनि त्यति हुँदैन होइन, भिडभाड। अब भने चाहिँ म यहाँ देखाउँदै जाउँ तपाईँहरूलाई। र हलगरु भन्दा चाहिँ अब उपमेयर र मेयरज्यू नै हो नि त होइन। तर अहिले अब अहिलेको अवस्थामा नमिलेको देख्न सकिन्छ, तर उहाँहरू नमिली चाहिँ भर छैन पनि होइन, नमिली काम पनि हुँदैन र मिल्नु पनि हुन्छ, काम पनि गर्नुहुन्छ। र अब छ्याक्कठुक्क त परि नै हाल्छ, त्यसलाई ठुलो पनि नल्याउँ होइन, ठुलो इस्यु पनि नबनाऊ, सामान्य सेलिहाल्छ। नराम्रो कुरालाई बिर्सेर अगाडि बढौँ। श्रमदाताहरूको यो जोस जाँगर देख्दा होइन, यहाँ आउँदा फाल्टै महसुस हुन्छ। र अहिले यो बाटो क्रस गरेर माथिल्लोपट्टि सेटिङ को लागि जग खन्ने काम भइरहेको छ भने श्रमदाताहरू यसरी जुट्नु भएको छ। नारायण पथको काम चाहिँ यो थप काम को लागि चाहिँ माथिल्लोपट्टि ड्रेनको लागि जग खन्ने काम सुरु भइसकेको छ भने यतापट्टि हामी देख्छौँ सेटिङ निकै माथि आइसकेको छ। सेटिङ तल ढलान टोली हुनुहुन्छ, यसरी बाँडेर काम भइरहेको छ। एकै ठाउँ भए तापनि धेरैजना सँगसँगै काम। अहिलेको अवस्था काम गर्ने टिमहरूलाई नै देखाउँ। डर भयो। नमस्कार दाजु, के छ आज, के हुँदैछ तल्लो साइड
हजुर, हाम्रो धमाधम चल्दैछ, ढलान चल्दैछ, ढलान यहाँ फर्मा बनाउने।
ढलान?
अब माथितिर फेरि त्यहाँ के अरे सोलिङ गरेर माथितिर पनि जानेछौँ आज, जान्छौँ हामी। यहाँ सकिँदै गयो। अब
आज यही रफ्तारले गयो भने के कति काम होला
काम त धेरै हुन्छ, काम त हुन्छ, तर अब हामीसँग यो फर्मा छैन, इनफ छैन, फर्मा पुगेको छैन होइन।
फर्मा?
अनि अब ठाउँ छैन नि त, त्यसले गर्दाखेरि अब हेरौँ कति हुन्छ आज। यो त एकैछिन सकिहाल्छ होइन, त्यसपछि हामी यता ऊपट्टि पनि जान्छौँ।
माथिल्लो साइड
हजुर, अरू अझै फर्मा प्लस गर्दैछौँ, त्यो लिएर माथिल्लो साइड पनि फेरि आज हामी कति हुन्छ त्यता पनि गर्छौँ।
यो फर्मा चाहिँ श्रमदाता आफैले नै जुटाउनु भएको हो?
होइन, यो फर्मा चाहिँ हामीले किने हो, हामीले।
अन्त श्रमदाता आफैले जुटाउनु भएको, त्यही भएर सीमित छ होइन, त्यसलाई नै चलाउने फेरि निकाल्ने।
हजुर हो, श्रमदाता आफैले किने हो, श्रमदाताले हो, श्रमदाता हो। हजुर, सीमित छ। हजुर, त्यही नै रोटेसन गर्नु पऱ्यो होइन। कम्ती हामीसँग दुई सेट भइदिएको भएदेखि चाहिँ एक सेट भए पनि एक सेट चाहिँ स्टकमा हुन्थ्यो होइन।
हजुर,
अब एक सेट मात्रै छ हामीसँग, त्यसले गर्दा त्यसैलाई नै पर्खिनु पर्ने हुन्छ फेरि।
हो
तर अझै पनि हामीसँग साइडतिर अरू साइडतिर पनि छ अरू फर्माहरू, त्यो पनि लिएर जोड्छौँ, ल्याउँदैछौँ त्यो पनि होइन, अझै इनफ होस् भनेर होइन।
हो हो
अब मान्छे मेन पावर धेरै भएको बेला हामीसँग यस्तो सामानहरू सानो सानो सामानले गर्दाखेरि कामहरू रोकिरहेको हुन्छ नि त होइन, त्यो नहोस् भनेर अझै पनि हामी जोड्दैछौँ त्यहाँ।
हो हो। र आज शनिबार त होइन, तर पनि शनिबारभन्दा कम हुनुहुन्न।
होइन, आज शनिबार हो, शनिबार त होइन, तर पनि हाम्रो शनिबारभन्दा कम छैन आज। अझै यसमा हाम्रो रेगुलर आउने श्रमदाता हाम्रो दिदीबहिनीहरू त अझै आउनु भएको छैन, भरे दिउँसो मिटिङ छ, त्यो कारणले गर्दा पनि होइन।
हो हजुर,
फेरि यता हाम्रो भीषण दाईको आज चोख्याउने कार्यक्रम छ, त्यता पनि कति मान्छेहरू बाँडेको छौँ, र पनि हामी इनफै छौँ, इनफ छौँ।
हो
भोलि शनिबार बृहत हुन्छ, भोलि शनिबार शनिबार भइहाल्यो।
हो हो, शनिबार त शनिबारै भइहाल्यो, तर अब अन्य दिन पनि हामी शनिबारकै तुलनामा यति धेरै होइन एक्टिभ हुनु भएको छ।
हजुर हजुर, हो त नि, हो
यो चाहिँ के कारणले जस्तो लाग्छ? उहाँहरू अब शनिबार आउनुहुन्थ्यो नि त, तर अब हामी डेली जानुपर्छ भन्ने कुरा उहाँहरूले होइन गरिरहनु भएको छ।
हजुर हजुर, हो हो हो।
यो चाहिँ के कारणले यस्तो भयो?
यो कारण भनेकै तपाईँको हामी नेपाली जनताहरूको चेत खुल्या हो हेर्नुहोस् होइन। विकासको बाटो भनेको चाहिँ यो श्रमदान भन्दा केही पनि छैन, हर्कबाद भन्दा अरू केही पनि छैन यो विकासको लागि। त्यही भएर हामी सबै जानुपर्छ होइन, मेरो पनि त केही हुनुपर्छ होइन, हामी सबै एक भएर जानुपर्छ भनेर उहाँहरू हेर्नुहोस् दिनानुदिन यसरी बढिरहेको छ होइन।
हो
अब आज अब शनिबार त होइन नि, अघि नै भनिहाल्नुभयो, तर पनि यति धेरै छौँ होइन हामी, यति धेरै श्रमदाता आउनुभएको छ, यो भनेकै चेत खुलेको होइन हो।
हो।
अझ पनि म आह्वान गर्न चाहन्छु कि जति पनि हुनुहुन्छ होइन, जोडिन जति पनि चाहनुहुन्छ, बाँकी रहेको हुनुहुन्छ, आउनुहोस्, जोडिनुहोस्। विकासको अन्तिम विकल्प भनेकै यही श्रमदान हो होइन, श्रमदानभन्दा अरू केही पनि छैन हेर्नुहोस्, त्यो भन्न चाहन्छु।
र यो नारायण पथको ड्रेन एकदमै लकी है, यति धेरै होइन साथ सहयोग स्थानीय त्यत्तिकै जुट्नु भएको छ, वडा अध्यक्षज्यू त्यत्तिकै लाग्नु भएको छ।
हजुर हजुर, एकदमै लक्ष्य हो। हजुर हजुर
र कस्तो लाग्छ तपाईँलाई यसरी जनप्रतिनिधि आफै आइरहँदा होइन, हेरिरहँदा?
हजुर
धेरै ठाउँमा काम गर्नुभयो तर त्यति आउनु भएन होइन, तर यो ठाउँमा आएर हेरिराख्नु भएको छ, तपाईँहरूसँग पनि कुराकानी भइरहेको देख्छौँ।
हजुर, हो हो हो, हजुर हजुर।
कस्तो अनुभव हुन्छ तपाईँहरूलाई?
होइन, एकदमै खुसी लाग्छ जनप्रतिनिधिहरू। कस्तो भने अस्ति जुन हाम्रो विवाद भएको थियो नि यो माथिल्लोपट्टिको भागमा, हामीले सुरुवातमा जुन दिन हामीले गरेको थियौँ नि, त्यतिखेरै हाम्रो धरान 10को वडा चाहिँ विवेक सर आएर चाहिँ होइन, यसरी अहिले जसरी सहकार्य गरिराख्नु भएको छ नि त्यसरी नै गरिदिनु भएको भए होइन, हामीसँग त्यति चाहिँ सहकार्य गरिदिनु भए यो यस्तो हामीलाई दुःख हुँदैन थियो नि।
हो सुरुवातमा।
जस्तो कि अस्ति बाढीले बगाइदियो कति होइन, सामानहरू बगाइदियो, त्यतिखेर हामी सक्थ्यौँ होइन, कति सहजताका साथ हामीले कति हर्ष उल्लास साथ हामीले त्यो काम सक्थ्यौँ नि।
हो हो
उहाँले अलिकति त्यसमा चाहिँ अब विवाद गरिदिनु भयो, तर पनि केही छैन, पछिल्लो समय आएर उहाँ आएर हामीसँग सहकार्य गरिदिनु भयो, त्यहाँभन्दा ठुलो खुसीको कुरा के हुन्छ हेर्नुहोस् होइन।
हो हो हो
अझै अरू वडाको त वडाहरू आउनु भएको छैन कति ठाउँमा त होइन, उहाँ हाम्रो विवेक सर आइराख्नु भएको छ, आएर हेरिराख्नु भएको छ होइन, अझै हामी यस्तो तरिकाले जानुपर्छ है भनेर सल्लाह सुझाव पनि दिनुभएको छ।
हो
खुसी, एकदमै खुसीको कुरा हो हेर्नुहोस्, हाम्रो लागि एकदमै खुसीको कुराहरू, हामी सबैको लागि खुसीको कुराहरू।
है
किनभने हामी सबै होइन, अब वडा अध्यक्षदेखि लिएर मेयर, उपमेयर, वडा सदस्य, स्थानीय बासिन्दा सब मिल्नुपर्छ नि त होइन, तब न विकासको फड्को मार्ने हो होइन, तब त हामी काम गर्न सकिन्छ, काम गर्नलाई सहज वातावरण बन्छ होइन।
हो हो
त्यसैको लागि त्यसैले सबै मिल्नुपर्ने हुन्छ, अन्तिम विकल्प भनेको मिलेर जानुपर्ने हुन्छ।
हो। र सुरुवातमा अलिकति मिसअन्डरस्ट्यान्डिङ होइन भए तापनि अहिले मिलेर जाँदाखेरि काम यति छिटो भएको छ होइन?
हजुर हो, हजुर हो त, हो त, एकदमै एकदमै। अहिले त तपाईँको हेर्नुहोस् यो नारायण पथमा यति लक्की रहेछ हेर्नुहोस् होइन, संसारभरि अब अहिले त यही हट न्युज भइरहेछ हेर्नुहोस् होइन।
हो हो हजुर
अब यहाँको बासिन्दाहरू हेर्नु, स्थानीय बासिन्दाहरू यति खुसीको साथ आएर खाना खुवाउनेदेखि लिएर डोनेसन गरेदेखि लिएर होइन, खाना खानको लागि डोनेसन गरेदेखि लिएर उहाँहरू आफै प्रत्येक घरबाट होइन आएर चाहिँ होइन हामीलाई श्रम गर्न सघाइराख्नु भएको छ होइन।
हो हो हो
यो जस्तो खुसी कुरो के हुन्छ होइन।
हो
अब यहाँको स्थानीय त भइहाल्यो, अब स्थानीय अब यहाँको मात्रै टोलवासीहरू नभएर होइन, अब हेर्नुहोस् 15को, 17को, 20को, 13को होइन, 4को कहाँ कहाँदेखि आएर यहाँ मात्रै नभएर भोजपुरदेखि आएर होइन, इटहरी तरादेखि आएर सबैले यहाँ श्रमदान गरिराख्नु भएको छ यो होइन।
हो हो हो
उहाँहरूको लागि नभएर यो हामी सबै होइन, सबै नेपालीको लागि हो नि त यो। भोलि पर्दाखेरि होइन यो यस्तो विपद पर्व जहाँ पनि पर्न सक्छ होइन, यस्तो कामहरू भनेको जहाँ पनि हुनसक्छ।
हो
भोलि यहाँको मान्छेहरू उहाँ गएर काम गरिदिनुहुन्छ होइन, यो पर्व खेले जस्तो हेर्नुहोस् यो होइन, एकदमै हजुर सरको पर्व हेर्नु, उहाँहरूलाई पनि लाग्छ होला नि त होइन, भोलि गएर यहाँको स्थानीयलाई पनि लाग्छ होला, उहाँहरू यति धेरै आएर गरिदिनु भएको छ हामी पनि जानुपर्छ है भनेर उहाँहरू होइन।
हो हो यो त सहरको पर्म र हो हाम्रो पनि जाने कर्तव्य हो।
हजुर हो, आउनुहुन्छ, आउनुपर्छ हामी सबै होइन।
हो
होइन त्यस्तो होइन, त्यो चाहिँ फल्नाको हो, त्यो हामी किन जाने भन्ने त्यस्तो लाग्ने भने किन यति धेरै होइन, आजको दिनमा पनि किन यति धेरै चाहिँ होइन श्रमदाताहरू आउनुहुन्थ्यो त होइन।
अच्छा।
त्यो हामीसँग छैन, कोहीसँग छैन, त्यो कन्सेप्टमै छैन त्यो। हेर्नु हामी सबैको यो दायित्व बन्छ, हाम्रो यो विकास भनेको चाहिँ हामी सबै नेपालीहरूको लागि हो भनेर उहाँहरू यसरी जोडिराख्नु भएको छ। यो जस्तो खुसी कुरो के हुन्छ हेर्नुहोस् होइन।
र काम गर्ने टिमलाई पनि एकदमै खुसीका साथ गरिराख्नु भएको छ होइन?
हजुर हजुर हो नि, एकदमै खुसी।
र अन्त्यमा जाँदा जाँदै श्रमदातासँगै यहाँ स्थानीयहरूलाई के भन्नुहुन्छ दाइ?
उहाँहरूलाई म के भन्न चाहन्छु भने होइन, अब तपाईँहरूको टोलमा हामी आएर यसरी काम गर्दैछौँ, तपाईँहरू पनि हुनुहुन्छ होइन।
हजुर हो
अब यसै गरी यसरी नै होइन अरू कुनै ठाउँमा भोलि अब भनौँ भोलि यहाँ विष्णु पादुका जाने साबुन फ्याक्ट्रीमा हाम्रो श्रमदान हुँदैछ होइन, त्यहाँ चाहिँ ढुङ्गा कलेक्सन गर्ने काम हुँदैछ, त्यहाँ पनि आइदिनु होला।
हो
यहाँ पनि काम हुन्छ होइन, यहाँ पनि हुन्छ, थोर बहुत हाम्रो यहाँ पनि काम हुन्छ। यो के अरे फर्मा उठाउने सेटिङ गर्ने काम हुन्छ।
सेटिङ। हजुर
अब यता आउने यता पनि आइदिनु होला, उता जाने उता पनि आइदिनु। त्यसै गरी भविष्यमा जहाँसुकै पनि हाम्रो श्रमदान हुन्छ नि, तपाईँहरू आइदिनु होला होइन। आउनु त भएकै छ, अझै पनि म आह्वान गर्छु होइन, तपाईँहरूको टोलमा यसरी आइरहेको छौँ, हामी गर्दैछौँ, तपाईँहरू पनि हुनुहुन्छ।
हजुर।
भोलि गएर अर्को कुनै ठाउँमा होला हाम्रो श्रमदान हुन्छ, त्यहाँ पनि आइदिनु होला, यही भन्न चाहन्छु म चाहिँ।
ल दाइलाई धेरै धेरै समयको लागि धन्यवाद दाइ।
हस्, thank you.
ल अहिले भर्खरै नवीन दाईसँगको कुराकानी देखाएँ। श्रमदाताहरू यति धेरै हुनुहुन्छ, शनिबार जस्तो लागिरहेछ तर शनिबार त होइन होइन, शनिबार आउनु पर्दैन भन्ने एउटा उदाहरण ज्ञानु दाई त्यत्तिकै मात्रामा लागिराख्नु भएको छ। दाजुभाइ चेली माइती है सबै नै यति धेरै एक्टिभ हुनुहुन्छ र नै यति छिटो काम भइरहेको छ। नमस्कार दाजु। ल अहिलेको अवस्था देखाउँ, ड्रेनको अवस्था निकै अगाडि जाँदैछ। सेवा। ल ज्ञानु दाजुसँग पनि हामी जोडौँ। के हुँदैछ दाइ आज?
यहाँ डरलाग्दो स्टन भन्दो रहेछ त्यसलाई त, एकदमै खतरा कामलाई चाहिँ स्टन भन्दो रहेछ हामी जस्तो लाग्यो।
हजुर
जस्तो कि अब अरू बेला तपाईँ चाहिँ माथिबाट धेरै धेरै बजेट छुट्याएर चाहिँ तपाईँ चाहिँ ठेकदारलाई दिएर होइन, अनि त्यो चाहिँ अलिअलि सबैलाई बाँडी भुँडी के अरे कमिसन भएर गर्नेलाई चाहिँ तपाईँ चाहिँ त्यसलाई चाहिँ अब भनौँ न अलिक के भन्दो रहेछ, नाटक भन्छ कि काम भन्दो रहेछ होइन, त्यसलाई चाहिँ स्टन भन्दो रहेछ।
काम भन्दो रहेछ। हजुर
खास खतरा, यो कसैले नसक्ने काम हो। जस्तो कि हामी वर्ल्डमा तपाईँ चाहिँ सबैले गर्छ यस्तो खालको काम, सबैले बेलुका तपाईँ चाहिँ आवरको हिसाबले के अरे डलर, तपाईँको चाहिँ रिङ्गेट, तपाईँको चाहिँ दिरामदेखि लिएर तपाईँ चाहिँ धेरै के अरे खालको पैसा थापेर तपाईँ चाहिँ आवरको हिसाबमा यस्तो खालको काम त गर्छन्। तर हामी बिना के अरे पैसा, बिना के अरे सेलेरी तपाईँ चाहिँ हामी यसरी काम गर्नेलाई चाहिँ स्टन भन्दो रहेछ, त्यसरी गरिरहेको छौँ।
हो
सबैलाई यो थाहा हुनुपर्ने कुरो हो। र जसले तपाईँ चाहिँ एउटा सिधा सादा श्रमदातालाई तपाईँ चाहिँ नहुने खालको आरोप प्रत्यारोप लाउनु भएको छ, तपाईँको 10 पुस्तासम्म तपाईँलाई चाहिँ तपाईँ चाहिँ सराप लाग्ने छ, यो चाहिँ म सिधै भनिदिन्छु। किनभनेदेखि तपाईँ चाहिँ हामी बिहानदेखि बेलुकासम्म निस्वार्थ भावनाले निरन्तर तपाईँ चाहिँ कोही कोही चाहिँ तपाईँको चाहिँ भ्याउने चाहिँ दैनिकी हामी तपाईँ चाहिँ यसरी काम गरिरहेको छौँ भनेदेखि तपाईँहरूले चाहिँ तपाईँको एउटा डोर हाजिरदेखि लिएर तपाईँको चाहिँ एउटा श्रमदाताको नाममा तपाईँ चाहिँ भ्रष्टाचार गर्यो भने ठुक्क मुलाक सागहरू कस्तो खालको के अरे गोबर भरेको बुद्धि के। हामी यत्रो 3 साल भइसक्यो के अरे निरन्तर तपाईँ चाहिँ श्रमदानले चाहिँ देश बनिन्छ भनेर चाहिँ तपाईँ चाहिँ मलाई हेर न, मलाई मेरो लागि तपाईँ चाहिँ मैले के अरे बिहान र बेलुका खानुको लागि मैले आफैले दुःख गरेर तपाईँ चाहिँ मैले पुर्याइरहेको छु होइन।
हो
भनेदेखि मलाई तपाईँ चाहिँ दिनको 750 र तपाईँ चाहिँ एउटा मिस्त्रीको 1200 मलाई के अरे सेलेरी चाहिन्छ त। म त्यत्तिकै घरमै बसिरहे पनि, म काम गरे पनि नगरे पनि तपाईँ चाहिँ आनन्द घरमा बसे मलाई 50-60 हजार तपाईँ चाहिँ भारत सरकारले दिइरहेछ त। मैले हिजो दुःख गर्नु त्यो ठाउँमा पुगेको, त्यो ठाउँमा दुःख गर्नु म किन पुगेँ त? मैले छिमेकी राष्ट्र भारतलाई चाहिँ तपाईँ चाहिँ मेरो आफ्नो के अरे ज्यानलाई बलिदान दिन त्यो ठाउँमा किन पुगेँ त? मेरो भएको 17 वर्षदेखिको उमेर 34 वर्षसम्म मैले किन त भारतमा मैले फालेँ त? भन्दै गर्दाखेरि यस्तै खालका भ्रष्टाचार तपाईँको दलाल घुसखोरी नेताहरूले गर्दाखेरि तपाईँ चाहिँ देशलाई नबनाएको कारणले गर्दाखेरि म त्यो ठाउँमा पुगेर चाहिँ एउटा दुःख गर्नु पर्यो। मैले आफ्नो परिवारलाई छोडेर एक बारको लाइफलाई तपाईँ चाहिँ मैले परिवारदेखि धेरै टाढो भएर मैले बिताउनु पर्यो।
हो
यदि तपाईँ चाहिँ त्यहाँ अवसरहरू पनि त्यही खालको परेको भएदेखि मैले त्यही ठाउँमा मैले के अरे भनौँ न एउटा प्राणलाई पनि मैले दिनुपर्ने हुन्थ्यो र दिनु पनि गएको हो।
अवस्था थियो।
तपाईँ जम्मू काश्मीर तपाईँ चाहिँ एक दिन म भनौँ न बलिको बगा भएर त्यो ठाउँमा मैले नोकरी गरेको। कतिखेर म के अरे भारत सरकारको के अरे भनौँ न शहीद हुन्छु थाहा थिएन के त्यो बेला के। त्यस्तो त्यस्तो के अरे दुःख कष्टहरू भोगेर चाहिँ मैले आज म तपाईँ चाहिँ यो ठाउँमा छु र यो ठाउँमा तपाईँ चाहिँ हामीले हिजोदेखि सयौँ वर्षदेखि तपाईँ चाहिँ खोज्दै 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 आएको नेताहरू मध्येमा एक मात्रै नेता तपाईँ चाहिँ अहिले जन्मिनु भएको छ, त्यो पनि राम्रोसँग काम गर्न दिएका छैनन् भ्रष्ट दलाल घुसखोरीहरूले। किनकि कसले दिएका छैन भन्दै गर्दाखेरि चाहिँ तपाईँ चाहिँ जसले तपाईँ चाहिँ हिजो फ्रीको अथवा बसी बसी तपाईँ चाहिँ कमिसन पाउँथ्यो त्यहीहरूले नै अहिले विरोध गरिरहेका छन्। हिजो तपाईँ चाहिँ खानु बानी भएको थियो नि त, खोला दोहन गरेर तपाईँ चाहिँ यही ड्रेन नै तपाईँ चाहिँ बनाउँदै गर्दाखेरि बिचरा सिधा सादा तपाईँ चाहिँ उपभोक्तालाई के थाहा र होइन, यहीँदेखि पनि तपाईँ चाहिँ गुणस्तरीय नबनाएर चाहिँ तपाईँ चाहिँ एउटा तपाईँ चाहिँ यसलाई नै तपाईँ चाहिँ भनौँ न एउटा एकदमै कमजोर खालको तपाईँको ड्रेन एजिङ बनाएर त्यहीँदेखि पनि तपाईँको घुस खाने होइन, कमिसन खाने त्यस्ता त्यस्ता व्यक्तिहरूले तपाईँ चाहिँ त्यो गेटमा उभिनु आउनु भएको थियो उहाँहरू होइन।
हो
त्यस्ता त्यस्ता मान्छेले चाहिँ तपाईँ त्यो गेटमा उभाएको थियो। त त्यसरी उभाउँदै गर्दाखेरि जसले तपाईँ चाहिँ हरामको पैसा 2 दिन हुन्छ, जसले मेहनत गरेर, जस्तो कि उदाहरण मैले भन्दैछु, मैले मेहनत गरेको थिएँ हिजोको दिनमा, भ्रष्ट दलालको कारणले मैले विदेशमा भए पनि तपाईँ चाहिँ मैले आफ्नो ज्यानलाई त्याग गरेर पनि तपाईँ चाहिँ मैले जुन दुःख गरेको थिएँ, मैले बाँचिन्जेलसम्म अहिले त्यसको मैले प्रतिफल मैले पाउँदैछु भनेदेखि त्यसरी चाहिँ मेहनत गरौँ, दुःख गरौँ, अनि भोलिको दिनमा आफ्नो पिँढी, आफ्नो सन्तानको लागि, आफ्नो परिवारको लागि पुग्नेछ। तपाईँ चाहिँ हरामको पैसाले कहिले पनि हुने छैन। र जुन ठाउँमा तपाईँ चाहिँ नगरपालिकाको गेटमा तपाईँ चाहिँ एउटा हामीलाई आरोप लागेको थियो, श्रमदाताले चाहिँ तपाईँ चाहिँ आएर उपमेयरलाई घेर्यो भन्ने कुरो, हामी त्यो खालको भनौँ न हामीलाई त्यो संस्कार हाम्रो जुन श्रममा आगुरु र मेरो बाबुआमा, मेरो टिचरहरूले हामीलाई त्यो खालको संस्कार सिकाएको छैन र सबै श्रमदातालाई तपाईँ चाहिँ त्यो खालको संस्कार सिकाएको छैन। उपमेयर र तपाईँको चाहिँ हाम्रो मेयर भनौँ न धरान उपमहानगरपालिकाको तपाईँ चाहिँ प्रमुख र उपप्रमुख त दुईजनै हाम्रो लागि बराबर हो।
हो
जसले पनि काम गर्दाखेरि तपाईँ चाहिँ अहिले उपमेयरज्यूले नै काम गर्नु भनेदेखि म अहिले भर्खरै पनि म कुदेर त्यो ठाउँमा पनि गएर म सघाउँछु, हेल्प गर्छु। म मात्रै नभएर यो जति पनि श्रमदाता हुनुहुन्छ, यो पछाडि देखाउनु, यो यहाँ भएको जति पनि श्रमदाता, आज सोमबार होइन, आज फ्राइडे, तपाईँ चाहिँ शुक्रबार होइन, भनेपछि मैले चाहिँ यो जति पनि तपाईँ चाहिँ श्रमदाता हुनुहुन्छ, उपमेयर र मेयर हाम्रो लागि कोही पनि के अरे छुट्याउने छैनौँ हामी।
सबै होइन? हजुर हो
जस्तो कि त्यो गेटमा आएर तपाईँ चाहिँ हर्क साम्पाङ मुर्दाबाद भन्ने एउटा शब्दहरू गर्नुभयो नि, उहाँहरू जस्तो हामी कहिले पनि हामी के अरे उपप्रमुख मुर्दाबाद भन्नु गएको होइन। जो हाम्रो श्रम महागुरुलाई तपाईँ चाहिँ कसैले तपाईँ चाहिँ अलिकति भोलिको दिनमा अप्ठ्यारो पार्छ भनेदेखि हामीले बचाउनुपर्छ उहाँ जस्तो व्यक्तिलाई भनेर हामी त्यो ठाउँ पुगेको एउटा पोजिटिभ ढङ्गले। र हाम्रो मेयर र उपमेयर हाम्रो लागि सम्मान बराबर, जसले पनि राम्रो काम गर्नुहुन्छ हामी यो क्राउड उहाँहरूको पछाडि जान्छौँ। र उहाँहरू एउटा संयमता भएर तपाईँ चाहिँ यो धरानको लागि मात्रै नभएर यो देशको लागि तपाईँ चाहिँ एउटा जनप्रतिनिधि भएर जानुभएको, हामीले जिताएको उहाँलाई दुईजनालाई हामीले भोट दिएर जिताएको, दुईजनाले राम्रो काम गर्नुपर्छ। र जो एउटा धरानमा तपाईँ चाहिँ कोरोना भाइरस भन्दा पनि खतरा भाइरस छ, त्यो भाइरसले चाहिँ यो धरानलाई तपाईँ बिथोलिरहेको छ, यो देशलाई बिथोल्छ। त्यसले चाहिँ तपाईँ चाहिँ हिजोको दिनमा उसको पृष्ठभूमि के हो त होइन? उसले न त तपाईँ चाहिँ आर्मी नै भएको, न त पेन्सनर, न त जागिरै खाएको छ। अहिले तपाईँको चाहिँ करोडपति भएकोले गर्दाखेरि, तपाईँ चाहिँ हरामको पैसाले करोडपति भएकोले गर्दाखेरि उसले तपाईँ चाहिँ घमण्ड गरिरहेछ। हामीले तपाईँको चाहिँ उहाँलाई हिजोदेखि नै देखेको मान्छे हो, हिजोको पृष्ठभूमि के थियो त, ऊ कसरी हिँड्दै थियो त? तर आज उहाँ 2 दिन पनि जागिर गरेको छैन, 1 घन्टा पनि जागिर गरेको छैन, तर उहाँ कसरी त तपाईँ चाहिँ अहिले के अरे एउटा भनौँ न 15 जना 20 जनालाई चाहिँ तपाईँ चाहिँ बेलुका सेकुवा बियर खुवाएर चाहिँ तपाईँ चाहिँ हिँडाउनु क्षमता भएको छ त? त्यो पैसा कहाँदेखि आयो भन्ने कुरो त हामीले त उहाँलाई सोधेको पनि छैन, खोजेको पनि छैन। यदि भोलि आवश्यक पर्छ भनेदेखि हामीले सोध्नु पनि पर्छ, खोज्नु पनि पर्छ होला। कुनै दिन आज उहाँको चेयरको घमण्ड होला, चेयरको घमण्डले तपाईँ चाहिँ उहाँले कुनै पनि फुरफुर नगरे हुन्छ। हामी जनताले त्यो ठाउँमा पुऱ्यायो, तर जनतालाई तपाईँ चाहिँ माया गर्नुपर्छ भन्ने कुरो उहाँले सिक्नु भएको छैन। उहाँले सिर्फ उहाँलाई ढुङ्गा हान्ने जो छ उहाँलाई मात्रै माया गर्नुभएको छ, तर ढुङ्गा हान्ने साथीहरू जो जानुभएको छ आफ्नो परिवार तपाईँको डिपेन्डमा होला, तपाईँको फ्यामिली, तपाईँको बच्चा आफ्नो डिपेन्डमा होला, जसले तपाईँलाई उत्तेजित बनाएर त्यो ठाउँमा उभारेको छ त्यसरी नउफ्रिनु होला। किनभने हामी धराने हो। धरानमा तपाईँ चाहिँ दिनमा तपाईँ चाहिँ 10 चोटि हामी भेट्नुपर्छ होइन।
हो
हाम्रो जुन नगर प्रमुखलाई तपाईँ चाहिँ एउटा श्रम महागुरुलाई तपाईँ चाहिँ हर्क साम्पाङ मुर्दाबाद भन्दै गर्दाखेरि भरे भेट्दाखेरि तपाईँ चाहिँ अथवा तपाईँलाई कुनै आवश्यक काम पर्छ र त्यो के अरे अफिसमा गएर साइन गराउनु जाँदा चाहिँ के तपाईँ भिजेको मुसा भएर बसिराख्नु भएको छ? किन त्यस्तो हुने? खुलाम तपाईँ चाहिँ भ्याउनुहुन्छ काम गर्न आउनुहोस्, भ्याउनुहुन्न नैतिक सपोर्ट गर्नुहोस्, चाहिने कुरोमा तपाईँ चाहिँ विरोध गर्नुहोस् होइन, नअचाहिँदो कुरोमा तपाईँ चाहिँ त्यहाँ आएर श्रमदाता र तपाईँ चाहिँ जसले एउटा तपाईँ चाहिँ भनौँ न माध्यम बनाएर अथवा एउटा वर्ल्डमै तपाईँ चाहिँ नेपालीलाई तपाईँ चिनाइराख्नु भएको छ हाम्रो श्रम महागुरुले, उहाँको तपाईँ चाहिँ कहिले पनि भनौँ न मालानी हुने कुरो अनि तपाईँ चाहिँ कहिले पनि उहाँलाई तपाईँ चाहिँ डोमिनेट गरेर चाहिँ नबोल्नुहोस्। किनकि तपाईँहरूलाई बाबुआमाले दिनुभएको, बाबुआमालाई म केही भन्दिनँ, तर बाबुआमाले दिएको संस्कारलाई चाहिँ तपाईँ चाहिँ यो ठाउँमा अगाडि तपाईँ चाहिँ झल्काउनुहोस् होइन। किनभनेदेखि तपाईँ चाहिँ तपाईँहरूले एउटा नगरपिता न श्रममा गुरु एउटा तपाईँ चाहिँ हाम्रो धरान उपमहानगरपालिकाको प्रमुखलाई तपाईँ चाहिँ हर्क साम्पाङ मुर्दाबाद भन्दै गर्दा उहाँले गल्ती गर्नुभएको के छ त होइन? के गल्ती गर्नुभएको छ?
गल्ती गर्नुभएको छ भनेदेखि तपाईँ चाहिँ किनभने जनप्रतिनिधि किन नहोस्, कानुनी कटघरीमा तपाईँ चाहिँ उहाँलाई पनि त कानुन लाग्ला होइन, कानुनी प्रक्रियामा जानुहोस् न होइन। तपाईँहरू किन आफ्नो हातमा के अरे मतलब कानुन लिनुहुन्छ? किन तपाईँको चाहिँ माथिको सत्ताको तपाईँ चाहिँ भरोसामा तपाईँहरू काम गर्नुहुन्छ? तपाईँलाई कहिले पनि तपाईँ चाहिँ भोलिको दिनमा माथिको सत्तामा हुनेले तपाईँको घरमा आएर तर तपाईँ कुनै कतिकालले गाह्रो हुनु भनेदेखि कहिले पनि सपोर्ट गर्दैन। गर्ने भनेको हामी धरान जनताले नै हो भोलि गएर होइन। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ हेर्नुहोस्, हिजोको तपाईँको चाहिँ भनौँ न दुनियाँ तपाईँ चाहिँ 17,000 मान्छे मरे होइन, हाम्रो जनता मरे, करोड करोड त होइन लाखौँको साथमा तपाईँको चाहिँ घाइतेहरू छन्। अहिले कसैले हेऱ्यो? म पार्टीको नाम लिन्न, कसैले हेऱ्यो? हेरेको छैन। अहिले कुरो हुने भइरहेको छन्, विधवा हुने बिचरा कसरी जिन्दगी बिताइरहेको छन्। त्यो भएकोले गर्दा त्यो हेर्नुहोस् तपाईँहरूले। र जसले तपाईँलाई उत्तेजित बनाउँछ केही खुवाएर त्यो तपाईँ चाहिँ राम्रो छैन। काम गर्नुहोस्, आउनुहोस्, भ्याउनुहुन्न, तपाईँको नैतिक सपोर्ट गर्नुहोस् होइन। तपाईँहरूलाई हामीले कुनै नराम्रो खालको शब्द के अरे प्रयोग गर्यो त्यो ठाउँमा गरेन नि होइन। तपाईँहरूलाई त्यो नराम्रो खालको एउटा सभ्य नै भाषा नै सिकाएको होला बाबुआमाले त होइन, टिचरले त सभ्य भाषा नै सिकाएको होला। त्यहाँ आएर त तपाईँहरूले त एकदमै तपाईँ चाहिँ एकदमै असभ्य भाषाहरू बोलिराख्नु भएको छ। अझै पनि तपाईँहरूसँग हामी रिसिभी छैन होइन। हामी त्यो ठाउँमा किन गएको थियौँ? एउटा श्रमदाताहरूले चाहिँ उपमेयरज्यूलाई घेर्यो भन्ने खालको शब्दहरूमा चाहिँ तपाईँ चाहिँ मलाई अलिकति चित्त दुखेको छ। हामी कोही पनि तपाईँ चाहिँ उपमेयर मेयर तपाईँ चाहिँ हाम्रो आफ्नो आफन्त कोही पनि होइन, दुईजनै समान हो। हामीले भोट जिताएर माथि पुऱ्याएको भनौँ न जनप्रतिनिधिहरू हो, हाम्रो लागि दुईजनै समान हो। दुईजनालाई नै पर्दाखेरि यतिखेर म जुन हर्क साम्पाङज्यूको के अरे छातीमा लाग्ने गोली, श्रम महागुरुको छातीमा लाग्ने गोली म किन थाप्छु त भन्दाखेरि उहाँले राम्रो काम गरिराख्नुपर्छ र उपमेयरज्यूले पनि राम्रो काम गर्दै गर्दाखेरि उहाँको छातीमा लाग्ने गोली हामी जनताले र मैले थाप्नुपर्छ। किनकि उहाँहरू जस्तो व्यक्तित्व देश बनाउनु निस्किनु भएको छ भनेदेखि हामीले बचाउने हाम्रो दायित्व बन्छ जनताको। किनभने भोलि गएर हामीले पछ्ताउनु नपरोस्। राजा मार्ने अहिलेसम्म तपाईँ चाहिँ भेटेको छैन, मदन भण्डारी मार्ने अहिलेसम्म भेटेको छैन। त्यो भएकोले गर्दाखेरि त्योभन्दा पहिला नै हामीले संयमता अपनाएर हामी एकदमै क्लेभर भएर चाहिँ उहाँलाई बचाउने हाम्रो जनताको दायित्व हो। त्यो भएकोले गर्दा हामी त्यो ठाउँमा पुगेको। मैले यो क्लियरिफाई किन गर्दैछु भनेदेखि हामीलाई धेरैले मलाई पनि कसै कसैले भनिरहेको छ कि तपाईँ चाहिँ एउटा उपमेयरज्यूलाई घेर्नु तपाईँहरू किन जानु? हामी उहाँलाई घेर्नु गएको होइन, उहाँलाई घेर्नु गएको होइन, उहाँको अफिस हो। उहाँको अफिसमा तपाईँको कोही व्यक्तिहरू आएर तपाईँ चाहिँ नगर प्रमुखमाथि चाहिँ तपाईँ श्रम महागुरुमाथि चाहिँ तपाईँ चाहिँ अलिकति अलिक टेढो दृष्टिकोणले हेर्नु आएकोले गर्दाखेरि हामी पनि उहाँलाई चाहिँ केही हुनु दिनु हुँदैन भनेर त्यो ठाउँ पुगेको, अन्यथा केही पनि होइन होइन। तपाईँहरू क्लियरली हुनुहोस्। मैले कोही म एउटा पार्टीको दलको अथवा म कसैले मलाई भनौँ न उठाएर ल्याएको व्यक्ति होइन। म एउटा श्रमको चाहिँ महान एकदमै दिलदेखि नै तपाईँ चाहिँ म साथ दिने मान्छे र एउटा साधारण जनता। त्यो भएकोले गर्दाखेरि म किनभने आफ्नो खाएर म श्रमदान गर्न आउँछु भनेदेखि म कोही झुट पनि बोल्दिनँ। मैले क्लियरफाई गरेको कुरोमा तपाईँहरूलाई के लाग्छ कस्तो लाग्छ, यदि तपाईँहरूमा पनि नलेज छ भनेदेखि तपाईँहरूले यस्तो गर्नुपर्छ, यसरी जानुपर्छ भन्ने तपाईँहरूले कमेन्टमा मलाई के अरे सुझाव सल्लाह दिनु होला। तपाईँहरूको राम्रो खालको समय के अरे सुझाव सल्लाहलाई म नकार्ने छैन, त्यसलाई म के होस् भनौँ न स्वीकारेर तपाईँ चाहिँ भोलि गएर मैले गरेको गल्ती अथवा श्रमदानबाट हामीबाट गल्ती भएको छ भने त्रुटि भएको छ भने हामी सम्हालेर लान्छौँ होइन। र लास्टमा म जाँदा चाहिँ के भन्न चाहन्छु भने जति पनि नगरपालिकामा आएर तपाईँ चाहिँ श्रमदानलाई तपाईँ चाहिँ श्रमदातालाई तपाईँ चाहिँ गाली गर्नुपर्छ, श्रमदातालाई भनौँ न तपाईँ चाहिँ अपमान गर्नुपर्छ। तपाईँहरू पनि आउनुहोस्, नारायण पथमा छौँ हामी सँगै, तपाईँ चाहिँ हामी तपाईँसँग रिसिभी गर्दैनौँ, हामी हातेमालो गरेर अगाडि बढ्छौँ। देश अगाडि बढाउनु लागि हामी निस्केको मान्छे होइन। तपाईँहरूसँग झगडा गरेर देश बन्ने होइन। झगडा भनेको त हिजोको दिनमा तपाईँ चाहिँ धेरै पहिला थियो, अहिले त तपाईँ चाहिँ भनौँ न जमानाले त तपाईँ चाहिँ टेक्नोलोजीले फड्को मारेको कहाँ पुगिसक्यो होइन। भनौँ न नेपाली जनता मात्रै नभएर त वर्ल्डमा नेपाल मतलब मान्छेहरूले तपाईँ चाहिँ प्वाख लाएर कहाँ पुगिसक्यो, चन्द्रमामा तपाईँ चाहिँ मान्छे पुगेर चिया बेचिसक्यो, हामी लड्दै बस्नु होइन। त्यो भएकोले गर्दाखेरि तपाईँहरू संयम भएर तपाईँ चाहिँ आउनुहोस्, हातेमालो गरेर धरानलाई पहिला तपाईँको स्विजरल्यान्ड चाहिँ होइन दुबई बनाऊ, त्यसपछि तपाईँ चाहिँ अल देशव्यापीमा तपाईँ चाहिँ काम गर्दै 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 बाचिन्जेलसम्म आफ्नो शक्तिले भ्याइन्जेलसम्म जानुपर्छ। आफ्नो घरको सुती थाती सकेर है। त्यो चाहिँ फेरि तपाईँ चाहिँ श्रमदान आउनै पर्छ गर्नै पर्छ भन्ने होइन, तर कतिले तपाईँ चाहिँ भ्रम छ कि हर्क साम्पाङज्यू हाम्रो नगर प्रमुखले श्रमदाताहरूलाई काम लाएर लाएर तपाईँ चाहिँ डेली काम लाएर त्यो गइयो पनि होइन।
हो।
त्यो तपाईँहरूको भ्रमदेखि तपाईँको दिमागदेखि आउट गर्नुहोस्। तपाईँहरू आउनु न फाल्टो कुरो, तर तपाईँहरूले त्यो नहुने अगुवा फैलाउनु जरुरी छैन। किनभने श्रमदान हामी आफ्नो खुसी लागेको, यो देशले बोलाएर आएको, बिहानै देशले बोलाउँछ, त्यो भएर हामी श्रमदान गर्न आउँछौँ, कसैले बोलाएको होइन। सिर्फ एउटा हाम्रो माध्यम सरले चाहिँ तपाईँ चाहिँ एउटा स्टार्टरमा हाल्नुहुन्छ, भोलि यहाँ श्रमदान हुन्छ, पर्सि यहाँ हुन्छ।
हो
त्यो स्थान त तपाईँ चाहिँ फिल्ड त बताउनु पऱ्यो नि त होइन, कहाँ हुँदैछ भनेर, त्यो मात्रै हो।
हो
र तपाईँ चाहिँ हामीलाई कोही जग्गा चाहिँ श्रमदानमा बोलाएको छैन। र म भन्न चाहन्छु, म श्रमदान गर्दा गर्दै म यहाँ केजुअल्टी भएपछि कि म आफ्नो पर्सनल, म आफ्नो खुसीले म त्यो केजुअल्टी भएको, कुनै ठाउँमा मेरो चोट लाग्यो भने म पर्सनल आफ्नो खुसीले लाग्यो। श्रममा तपाईँ चाहिँ नगर तथा श्रम महागुरु हाम्रो धरान उपमहानगरपालिकाको तपाईँ चाहिँ हाम्रो प्रमुखजीले बोलाएर म घाइते भएको हुँदिनँ, म आफ्नै खुसीले हुन्छु। र तपाईँहरूले धेरै श्रमदाताको चाहिँ अपमान गर्नुभएको छ। अझै पनि तपाईँ चाहिँ तपाईँहरूलाई चित्त बुझ्दैन र तपाईँहरूले गाली गर्नुहुन्छ भनेदेखि तपाईँ चाहिँ तपाईँहरूको आउने 10 पुस्तासम्म तपाईँहरूको सन्तानलाई तपाईँ चाहिँ विकासले तपाईँ चाहिँ सधैँ गरिब बनाउँछ। त्यो भएकोले आउनुहोस्, अहिले नै विकास गर्नु। हर्क साम्पाङ रिभोल्युसन नेपाल टिममा तपाईँहरू सम्मिलित भएर यो समूहमा तपाईँको आउनुहोस्, यो देशलाई तपाईँ अगाडि बढाउनुपर्छ। पहिला धरानलाई रमाइलो बनाएर तपाईँ चाहिँ एकदमै भनौँ न रमाइलो खालको बनाएर तपाईँ चाहिँ त्यसपछि फेरि देशव्यापी हामी लाग्नुपर्छ। र भोलिको दिनमा तपाईँहरू नपछुताउनुहोस्, किनकि धरान त हामी जसरी भए पनि तपाईँहरू जस्तोले अवरोध गर्दाखेरि हामी रोकिनेवाला छैनौँ होइन। यो के अरे भिड जहिले पनि तपाईँ चाहिँ श्रमदानमा हामी हुने नै छौँ होइन। तपाईँ चाहिँ त्यो भएकोले गर्दा भोलि हामीले धरान बनाइसकेपछि हामी चाहिँ ट्युबलाइट जस्तो के अरे अनुहार बनाएर हिँड्छौँ। तपाईँहरू चाहिँ हामीले विरोध गरेको भनेर हामीले विकास गरेको ठाउँमा कालो मोसो धसे जस्तो तपाईँ चाहिँ कालो खर्रा जस्तो भएर होइन नहिँड्नु होला। अस्ति म नगरपालिकामा पनि हाम्रो उपप्रमुख के अरे आइन्द्र विक्रम बेगाज्यू अनि हाम्रो के अरे श्रम महागुरु धरान उपमहानगरपालिकाको प्रमुखज्यू मिलिसकेको पनि तपाईँले स्वात्त पसेर मसान जस्तै पसेर उठाउने जस्तो कालो भएर नहिँड्नु होला। मलाई डर लागेर त्यतिखेर त स्वात्त पसेर म तर्सेँ पनि अब के हो के होइन अँधेरोमा। तर तपाईँहरूले चिन्नु होला, फेरि धेरै गाली नगर्नुहोस्, उहाँलाई गाली गऱ्यो भने उहाँको फ्यामिली र बच्चाहरूलाई चाहिँ गाली नगर्नु होला होइन। म त्यही भन्न चाहन्छु। फेरि पनि हाम्रो उपप्रमुखज्यूको के अरे अलिकति अनर्थ त्यो फोटोहरू लगाउनु भएको छ, त्यसरी नलाउनु होला, किनकि तपाईँको पनि जसले लाउनु भएको छ तपाईँको पनि बच्चा फ्यामिलीले हेर्दाखेरि नरमाइलो लाग्छ त्यो खालको होइन, नानीहरूको दिमागमा पर्दै होला, अनर्थ सोच्छन् होइन।
ओहो हो,
त्यो भएकोले गर्दा त्यस्तो खालको फोटो त्यस्तो खालको एकजनालाई गाली गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ। फ्यामिली र टिचरदेखि लिएर तपाईँ चाहिँ बच्चाहरूलाई चाहिँ गाली नगर्नु होला, उहाँहरूलाई असर पर्ने खालको कुरो नगर्नु होला। म यही नै भन्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद दाजु। ल ज्ञानु दाईसँगको कुराकानी, मेयरहरूको साम्पाङ आफै हुनुहुन्छ, लागिराख्नु भएको छ। ल यता प्रेम सर
बाँस कुट्दै र यो चियाई बटार्दै दिन गयो अनि यता टाङ्नु पर्यो, यो टाङ्नु पर्यो, यता गर्यो उता गर्यो, दिन बितिराखेको छ।
दिन गइरहेको छ है, है हुँदैछ
तर काम पनि भइरहेछ है।
हजुर, काम पनि भइरहेको छ। र आज माथिल्लोपट्टि जान सकिन्छ कि के छ आजको हेर्दा?
आज सकिँदैन, आज यता मात्रै।
आज यति सम्पन्न भयो भने होइन भयो।
आज यति कम्प्लिट हुनु भनेको त धेरै काम हो हाम्रो त, धेरै।
हो हो हो।
सबैलाई अनि 40 मिटर छ, 40 दुना 80 मिटर हो यता र यता गर्दा।
ल अहिले को अवस्था यहाँ प्रेम सर होइन एकदमै
अनि केसिसी 40 मिटर अघि सकिसक्यो।
भुइँ हजुर
त्यही भएर काम चाहिँ धमाधम छ।
काम हुँदैछ, बाँस कुटिँदैछ होइन।
के ढुङ्गा नलाइदिनु सर, अहिले आउँछ त्यो सरहरू आउँछ।
ल प्रेम सरको व्यस्तता, उहाँलाई डिस्टर्ब नगरौँ, काम नै देखाएँ है। र अहिलेको अवस्था यस्तो छ, इन्जिनियर सर हुनुहुन्छ।
कहाँ कहाँ 39 बसिसकेछ, 39 बसेछ।
ल अहिलेको अवस्था यहाँ तल्लो साइडमा पनि देखाउँ थोरै, एकदमै भिड छ होइन, जाने अवस्था छैन, त्यही भएर म यता यतैबाट श्रमदाताहरू घाम टन्टलापोर घाम छ, तर पनि श्रमदाताहरू होइन यसरी लागिराख्नु भएको छ। ढलान टोली भित्र। र दर्शक महानुभाव यसरी यो नारायण पथको ड्रेन निर्माणको काम भइरहेको छ। सबैजना जुट्नु भएको छ र काम पनि भइरहेको छ।
साइडमा यो देख्न सक्नुहुन्छ, तल्लो साइडमा श्रमदाताहरू हरिभरौँ, यहाँ माथिल्लो साइडमा पनि जग खन्ने काम सुरु भइसकेको छ। इन्जिनियर सर पनि यहीँ हुनुहुन्छ। यसरी उहाँकै नमस्कार। नमस्कार सर, यहाँ सुरु हो अब?
खन्न सुरु गरेको
के छ आज यहाँ सोलिङ हुने सम्भावना छ कि के छ?
हेरौँ, त्यहाँको ढलाइ सक्यो भने, समय सक्यो भने
र अब पानी परिहालेको खण्डमा चाहिँ अब असर गर्दैन र यो एकैचोटि गर्दै हुनुहुन्छ कि कसो हो?
होइन, अब असर त गरि नै हाल्छ होइन, असर गरिहाल्छ।
हजुर
अझै पनि अब आज खनेन फेरि भोलि काम केही छैन, त्यसको लागि
हो। अब लगभग कति रह्यो यो तल्लो साइडसम्म आइसकेको छ?
होइन। अब हाम्रो यहाँनिर 100 मिटर पछि जाँदैछु होइन, यहाँबाट त तल 24 मिटर छ, अब त्यहाँबाट चाहिँ 124 मिटर बाँकी छ क्या अब हाम्रो।
हजुर, अब
124 प्लस 4 मिटर चाहिँ लगभग अब हाम्रो भनेको तपाईँको त्यही 128-30 मिटर चाहिँ बाँकी छ क्या।
आधामा ज्यादा सक्यो होइन त?
आधामा
आधामा ज्यादा काम सकिसकेको छ, निरन्तर लागिराख्नु भएको छ है। अब यसरी नै गयो भने कति दिन लाग्ला?
यो हप्ता चाहिँ सकौँ भने अब आउने हप्ता सक्छौँ नि भने, अब आउने हप्ता, अब आउने हप्ता, भोलि।
यो हप्तामा चाहिँ सक्ने योजना, भोलिको हप्ता होइन त? ल हस्, धन्यवाद जानकारीको लागि।
ल नमस्कार सबैजनालाई।
अहिले चाहिँ यहाँ श्रमदान स्थलमा यति धेरै यो पानी होइन आइरहेको छ, 50 कार्टुन।
र म चाहिँ यहाँनिर हामीलाई आज 50 कार्टुन पानी चाहिँ यहाँ प्राप्त भएको छ। 50 कार्टुन पानी यहाँनिर मैले झार्दैछु। अनि विशेष गरेर यो पानी दिनुहुने चाहिँ हाम्रो दीपक राई, बेलरा 9, रुद्रबारी, धनकुटा, हाल चाहिँ उहाँ मलेसिया हुनुहुन्छ। र लोकबहादुर राई र मम्मी सानुमाया राई अनि दिदी बुनु राई अनि भाइ ब्रदर दिपेन राई, हाम्रो फ्यामिलीबाट 50 कार्टुन पानी यो हाम्रो सानो सहयोग भनेर चाहिँ उहाँले सहयोग गर्नुभएको छ। र उहाँले एउटा चिज अर्को पनि म भनिरहेको छु, यो भोलि हस्तान्तरण हुन्छ। हाम्रो दिल्ली मगर भाइ, हाम्रो एकदमै मेहनत एनर्जेटिक हाम्रो यङ भन्नुपर्छ, कान्छो श्रमदाता। र हाम्रो चाहिँ के अरे सुम्निमा बहिनी एकजना अत्यन्त राम्रो नाच्ने बहिनी छ, उहाँहरूलाई पनि 5-5 हजार रुपियाँ पैसा चाहिँ उहाँले पठाउनु भएको छ। र त्यो चाहिँ मैले आज बहिनी नआएकोले गर्दाखेरि यहाँ दिल्ली भाइ मात्रै छ, दुईजनालाई सँगै राखेर दिनुपर्ने भएकोले गर्दाखेरि भोलि शनिबारको दिन चाहिँ दुईजनालाई म फेरि यसरी मिडियामा राखेर म हस्तान्तरण गर्ने पनि म जानकारी गराउन चाहन्छु। धन्यवाद।
धन्यवाद। अहिले चाहिँ मलेसियामा रहनुहुने दाताले चाहिँ पानी सहयोग गर्नुभएको छ श्रमदाताहरूको लागि। यस्तो चर्को घाम छ है, यस्तो चर्को घाममा उहाँको महान कामलाई एकदमै सम्मान। श्रमदाताहरूको कुराकानी पनि लिँदै काम देखाए र अहिलेलाई यति नै, हामी अर्को भिडियोमा जोडिनेछौँ।